Let's go to Psalms chapter 90, verse 1 and 2. Psalms chapter 90, verse 1.
यो बिहान हामी भजन सङ्ग्रह 90को 1-2 पदबाट हामी हेर्नेछौँ।
Lord, 90. Lord, you have been our dwelling place in all generations. Before the mountains were brought forth, or ever you have formed the earth and the world, even from everlasting to everlasting, you are God.
अनि यहाँ यसरी लेखिएको छ, हे परमप्रभु, पुस्तादेखि पुस्तासम्म तपाईँ हाम्रा धाम हुनुभएको छ। पहाडहरू उत्पन्न हुनुभन्दा अघि र तपाईँले पृथ्वी र संसार सिर्जनाभन्दा अघिदेखि अनादिदेखि अनन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ।
This week we will study about the sanctuary.
यो हप्ता हामी परमेश्वरको यो महापवित्र स्थानको विषयमा अध्ययन गर्नेछौँ।
This topic is central topic of the whole Bible.
अनि यो जुन विषयमा, जुन शीर्षकमा हामी अध्ययन गर्दैछौँ, यसले चाहिँ सारा बाइबलको निचोडलाई अर्थात् सारलाई यहाँनिर देखाउँदछ।
Actually, the Bible is the sanctuary itself.
वास्तवमा बाइबल नै यो त्यो महापवित्र स्थान हो।
This morning, first we will study about the word sanctuary first.
हामी अब यो पवित्र स्थान, परमेश्वरको पवित्र स्थान शब्द भनेको के हो, हामी यसको विषयमा अध्ययन गर्नेछौँ।
Usually we think the sanctuary is the place of God.
हामीले सामान्यतया यो सोच्ने कुरो, अर्थ लाउने कुरो के हो त भन्दा, यो महापवित्र स्थान भनेको परमेश्वर बसेर काम गर्ने स्थान हो।
The sanctuary is the place of God's dwelling.
जुन ठाउँमा बसेर परमेश्वरले काम गर्नुहुन्छ।
The Sabbath is the time of God's dwelling. Sabbath.
र यो विश्रामको दिन चाहिँ परमेश्वर त्यहाँ बसेर आफ्नो काम गर्नुहुन्छ।
And so Jesus says, Mark chapter 2, verse 28,
मर्कुस 2:28मा प्रभु येशू ख्रीष्टले यसरी बोल्नु भएको छ,
I am the Lord of the sanctuary and also of the Sabbath.
अनि यसै कारण मानिसको पुत्र सबात दिनको पनि प्रभु हो।
So the time and the place.
अनि त्यो समय र त्यो स्थानको निम्ति, ठाउँको निम्ति।
Okay, this week we will study about the sanctuary.
यो हप्ता हामी महापवित्र स्थानको विषयमा अध्ययन गर्नेछौँ।
Yes. According to Psalms chapter 90, verse 1 and 2, that we have read, that our God is a sanctuary from everlasting to everlasting.
अनि जसै हामीले भजन सङ्ग्रह 90को 1 र 2 पदलाई हेऱ्यौँ कि परमेश्वर अनि त्यो अनन्तदेखि अनन्तसम्म रहेर अर्थात् बसेर काम गर्ने परमेश्वर हुनुहुन्छ, त्यही पवित्र स्थानमा रहेर।
If you like the money, the money will be your sanctuary.
यदि तपाईँ र म पैसाको पछि मात्रै लाग्दछौँ अर्थात् मरिमेटेर पछि पर्दछौँ भने त्यो नै पवित्र स्थान हुँदछ।
If you love yourself, yourself is the sanctuary.
यदि तपाईँ र मैले आफूले आफैलाई मात्रै प्रेम गर्ने व्यक्ति बन्दछौँ, अर्थात् त्यो स्वार्थी व्यक्ति बन्दछौँ भने तपाईँ र म स्वयं आफै नै त्यो स्थान हुँदछौँ।
Yes, actually, Satan made himself the sanctuary.
वास्तवमै शैतानले आफूले आफैलाई त्यो पवित्र स्थान बनायो।
Very foolish, actually.
वास्तवमै यो नै सबैभन्दा ठुलो मूर्खता हो।
Yes, he has no sanctuary.
वास्तवमा उसको कुनै चाहिँ त्यो महापवित्र स्थान हुँदैन।
Okay, let's go to the original word, sanctuary in Hebrew first.
हामी हिब्रूमा के भनिएको छ यो महापवित्र स्थानको विषयमा अर्थात् त्यो शब्दको अर्थमा हामी त्यहाँबाट हेर्नेछौँ।
Mikdash.
अनि यो सेन्चुरीलाई हिब्रूमा मिकदास भनेर भनिएको छ,
Yes, this word
पवित्र वासस्थानलाई।
was derived from Kadash.
अनि यो शब्द जुन खादास भन्ने शब्दबाट लिइएको हो।
Yes, we have already studied about this word Kadash means
अनि यो खादासको अर्थ के हुन्छ यसको बारेमा हामीले पहिला अध्ययन गरिसकेका छौँ।
to separate
छुट्याउनु, अलग गर्नु,
and devote.
अनि त्यसपछि समर्पित, अलग गरेर समर्पित गर्नु।
Oneself to someone.
अनि स्वयं आफू चाहिँ कसैको निम्ति समर्पित हुनु, अलग पारिनु।
Yes, usually Hebrew word me, it means it makes now.
सामान्यतया हिब्रूमा जुन यो एमआई मी लेखिएको छ, यसले चाहिँ नाम भन्ने अर्थ लाग्दछ।
Yes, from Kadashi, this word Mikdash, this word made with this me.
अनि त्यो खादासी भन्ने शब्दबाट यो मी आयो र जसले चाहिँ नाम वाक्य भन्ने हुँदछ।
Yes, Mikdash means separated and devoted place.
अनि यो मिकदास भनेको छुट्याइएको, अलग गरिएको, अझ विशेष गरेर आफूले आफैलाई अरूप्रति अर्थात् कसैप्रति समर्पित भएको भन्ने अर्थ आउँदछ।
त्यसो भए हामीले यो मिकदास र कादास एउटै शब्द
एउटै अर्थ।
सेन्चुरी र कादास एउटै।
No, no, no. Kadash is the verb, Mikdash is the noun.
पवित्र भन्ने शब्दमा चाहिँ एउटै अर्थ आउँछ, यो नाम र क्रियापदको कुरा मात्रै अलग।
Yes, but actually the meaning is the same, but the form is different. Okay? Yeah. Anyway, who does separated himself and devoted himself?
कसले आफूलाई अलग राखेर अनि समर्पित भयो त?
Yes, God. God himself. He separated.
स्वयं परमेश्वर आफैले त्यो काम गर्नुभएको छ।
And so we usually think that sanctuary is the place that we worship God, but originally, yeah, different actually. God separated and devoted himself to us. That's the place.
अनि हाम्रो निम्ति अर्थात् मानिसको निम्ति परमेश्वरले जुन ठाउँ अलग गरेर अनि आफैले चाहिँ समर्पित हुनुभयो, त्यो चाहिँ सेन्चुरी अर्थात् पवित्र वासस्थान हो।
Unless God separate and devote himself, unless, yes,
जबसम्म परमेश्वरले आफैलाई अलग राखेर समर्पित गर्नुभएको हुँदैन,
the sanctuary does not exist.
अनि वास्तवमै त्यो पवित्र वासस्थानको कुनै अर्थ रहँदैन, अर्थात् त्यसको अस्तित्व हुँदैन।
Don't misunderstand.
यसलाई त्यहाँ वासस्थान अर्थात् त्यहाँ बसेर काम गर्ने भन्ने चिजलाई, ठाउँलाई हामीले ठिक प्रकारले बुझ्नु पर्दछ।
Yes, we usually think, yes, we go and worship God, and that place is the sanctuary. No, no.
अनि हामी यसरी पनि विचार गर्दछौँ, सामान्यतया हामी जान्छौँ अनि जहाँ बसेर हामी परमेश्वरलाई आराधना गर्छौँ त्यो चाहिँ पवित्र वासस्थान हो भनी, पवित्र स्थान हो भनिकन, तर त्यस्तो होइन।
Yes, the Bible clearly says God is always the first.
बाइबलले स्पष्टसँग यो भन्दछ, परमेश्वर जहिले पनि अग्र स्थानमा हुनुहुन्छ।
God comes and visits us, and then we can worship Him.
जसै परमेश्वर आएर हामीलाई भेट्नु हुँदछ,
Unless God comes and visits us, yeah, we can never worship Him.
जबसम्म परमेश्वर आएर हामीलाई भेटघाट गर्नुहुन्न, हामी गएर परमेश्वरलाई आराधना गर्न सक्दैनौँ।
Can you remember Jacob?
तपाईँले के यो कुरा सम्झिनुहुन्छ?
James, Jacob?
याकुब जेम्सको पुस्तकमा
Yes, on the way to his uncle, okay?
ऊ चाहिँ जसै आफ्नो अङ्कललाई भेट्न, काकालाई भेट्न गइराखेको थियो,
He slept on one place, and God visited him.
ऊ जुन ठाउँमा बास बसेको थियो परमेश्वरले उसको ठाउँमा भेट्नुभयो।
That place. And then he said, this is the place of God's house. Actually, Bethel. Bethel means Beth is house, El is God, and Bethel means house of God.
अनि त्यसपछि अनि उसले यो नै परमेश्वरको वासस्थान हो, जुन बेथेल भन्ने शब्द प्रयोग गरिएको छ। बेथेलको अर्थ चाहिँ परमेश्वरको घर अथवा वासस्थान भनेर हामी जान्दछौँ।
Yes, actually, who does make the sanctuary?
अनि अब हेर्नुहोस् त, कसले चाहिँ त्यो पवित्र वासस्थान बनाउँदो रहेछ त?
King Solomon constructed the sanctuary, and then he devoted the sanctuary to God.
के सोलोमन राजाले चाहिँ त्यो बनाएर अनि परमेश्वरमा समर्पण गरेको हो र?
No, no.
त्यस्तो होइन।
Maybe, yeah, you may think already, maybe also like this. Yes, if we build a house, yeah, build a church, and then we devote this house to God, and then
हुनसक्छ हामीले यसरी विचार गर्न सक्दछौँ कि तपाईँ र मैले चाहिँ एउटा भवन बनाएर अर्थात् चर्च भवन बनाएर हामीले परमेश्वरमा समर्पण गऱ्यौँ भनेर हामी त्यस्तो विचार राख्न सक्दछौँ।
yes, this building is also
हामी
God's gift, not yours.
यही भवनलाई पनि हामीहरू उदाहरणको लागि चाहिँ यो भवन चाहिँ परमेश्वरबाट तपाईँ र मलाई प्राप्त भएको उपहार हो।
Many donations are from God,
अनि यो धेरै जहाँबाट सहयोगहरू जुट्यो यो सबै परमेश्वरबाट आएको हो।
not Korean people.
वास्तवमै कोरियन मान्छेले दिएको भन्ने एउटा उमा आधार मात्रै देखिएको।
Yes, most of this cost of the construction of this building maybe came from Korea, Korean church members.
हुनसक्छ धेरै यसको ठुलो भाग चाहिँ कोरियामा भएका विश्वासीहरूले चाहिँ जम्मा गरेको रकम हुन सक्दछ।
But
तर
unless God gave them the heart of the devotion, actually,
जबसम्म परमेश्वरले ती मानिसहरूलाई त्यो हृदय र दिने क्षमता दिनु भएन तबसम्म उनीहरूले केही पनि गर्न सक्ने थिएनन्।
yes, sometimes I used to call Korean church members, yes, now I will go to Nepal for the training, and then, yeah, please pray for me. That means, yeah.
जब मैले अरू देशको निम्ति, जस्तै नेपालको निम्ति म यहाँ आएर तालिम गर्न जाँदैछु भनेर हाम्रो सदस्यहरूको बिचमा केही कुरा भन्छु, बोल्दछु, अनि मेरो निम्ति अर्थात् यो कार्यक्रमको निम्ति, तालिमको निम्ति प्रार्थना गरिदिनुहोस् भनेको अर्थ के हो त? के हो? के लाग्छ?
Yes.
केही सहायता गर भन्ने अर्थ यहाँनिर रहेको हुँदछ।
Many rich people actually don't like me because whenever I call them, yeah, they know what it means.
अब वास्तवमै धेरै धनी मानिसहरूले जब मैले मिटिङ बोलाउँछु उनीहरूले मलाई मन पराउँदैनन्। अनि त्यो भेटघाट गर्ने, प्रार्थना गर्ने भनेको के, यसले के खोजिरहेको छ भन्ने कुरो उनीहरूले पहिल्यै थाहा गर्दछन्।
Yes, this time, yeah, many people donated over $30,000.
अनि यो समय पनि जब म नेपालमा यो कार्यक्रमको लागि आएँ, यो समयमा 30,000 डलरभन्दा धेरै रकमहरू जम्मा गरियो।
But actually, the rich people,
वास्तवमा हेर्नुहोस्, धनी मानिसहरूको त्यहाँ सहयोग धेरै छैन।
Poor Christians usually donate.
अनि आर्थिक रूपमा कमजोर स्थितिमा रहेका विश्वासीहरूले मुठी खोल्नु भएको छ, आफ्नो हृदय दिनुभएको छ।
Yeah, some of you ask me, please come again, come again. Yes, I can come again, but without any money, how can I come again?
अब धेरै जसो तपाईँहरूले कति भन्नुहुन्छ, तपाईँ फेरि अर्को वर्ष पनि आउनुपर्छ, अर्को पटक पनि आउनुपर्छ, तर त्यो आउनु मात्रै त्यति सजिलो छैन।
Yes, and so I always answer, yes, if God will send me, yes, I will come.
अनि मैले यसरी जवाब दिने गर्छु। अनि मैले भन्छु, यदि परमेश्वरले मलाई पठाउनु भयो, त्यो बाटो खुल्ला राखिदिनु भयो भने अनि म आउँछु भनेर मैले भन्ने जवाब दिएको छु।
Because God loves you and
किनकि परमेश्वरले हामी हरेकलाई प्रेम गर्नुहुन्छ
prepared all these things.
अनि सबै यो चाहिने आवश्यक कुराहरूको प्रबन्ध मिलाउनुहुन्छ।
Yes, by William, by Korean people actually.
अनि वास्तवमा एउटा ब्रदर विलियम अनि कोरियन मानिसहरू भनेको एउटा माध्यम मात्रै हो।
Okay, once again, don't misunderstand.
म तपाईँहरूलाई फेरि एकचोटि भन्छु, तपाईँहरूले यो गलत किसिमको बुझाइ नराख्नुहोस्।
This morning also, yeah, even I am not the lecturer actually.
अनि वास्तवमा यो बिहान पनि यो जुन मैले कक्षा लेक्चर दिइराखेको छु, यो मेरो होइन, मबाट होइन।
I'm just a microphone.
म चाहिँ एउटा यो माइकलाई आवाज दिने काम, ठुलो बनाइदिने काम गर्दछ, त्यस्तै मैले परमेश्वरको कुरा राख्ने हो, बोल्ने हो।
Who is speaking now?
को बोलिराख्नु भएको छ त अहिले?
Yes, Holy Spirit.
पवित्र आत्मा स्वयं बोलिराख्नु भएको।
Yes. And so I'm so actually, how can I say? I'm so excited every morning.
त्यसकारण म हरेक बिहान एकदम उत्साह साथ तयारी भएको हुँदछु।
Now I'm listening to the Word of God.
अहिले म परमेश्वरको वचन सुनिरहेको छु।
Not only you, but also I am hearing God's word.
तपाईँहरूले मात्रै होइन, म स्वयं आफैले परमेश्वरको आवाजलाई, वचनलाई सुनिरहेको छु।
Yeah, sometimes God reveals, illuminates the biblical truth, even in the lecture.
अनि परमेश्वरले यो कक्षाहरू लेक्चर गर्दै गर्दाखेरि परमेश्वरले आफ्नो दर्शन प्रकाश अझ प्रष्ट पारिदिनुहुन्छ।
Yes, Jesus already said to us,
प्रभु येशू ख्रीष्टले पहिले नै तपाईँ र मलाई स्वीकार गरिसक्नुभयो, चिन्ता नगर्नु।
don't worry. Then at the time, the Holy Spirit will give you the exact words, God's words.
अनि प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, तिमीलाई चाहिने ठिक समयमा ठिक वचन दिइनेछ।
Where does it come from?
Luke 12 verse 12.
Look. Verse.
लुका 12:12 पद,
Yes.
लुका 12:12 यसरी लेखिएको छ, किनभने त्यसै बेला तिमीहरूले के भन्नुपर्ने हो पवित्र आत्माले तिमीहरूलाई सिकाउनु हुनेछ। आमेन।
Amen. Yes, once again, the sanctuary in Hebrew, Mikdash. Mikdash means separated and devoted place.
अनि यो मिकदास पनि यसको अर्थ छुट्याइएको, अलग गरिएको अनि समर्पित भएको हामी जान्दछौँ, जुन चाहिँ
Who did separate himself and devoted himself?
कसले आफूलाई अलग राखेर अनि आफैले चाहिँ समर्पित गर्नुभयो त?
God.
परमेश्वर स्वयं आफैले।
God separates and devotes himself to us, to me.
म प्रति अर्थात् हामीप्रति परमेश्वर स्वयं आफैले अलग राखेर समर्पित हुनुभएको हो।
And so,
त्यसकारण
by the grace of God, we can find the sanctuary, Mikdash.
परमेश्वरको अनुग्रहद्वारा मात्रै तपाईँ र मैले परमेश्वरको त्यो वासस्थान प्राप्त गर्न सक्दछौँ।
Second word is Mishkan.
अनि दोस्रो शब्द पनि यहाँ प्रयोग भएको छ,
Yeah, Mishkan.
मिस्खाम भनेर, मिस्खाम,
Mishkan. Mishkan.
MISHKAM।
S-H-K-A-N. Yeah, Mishkan. This word is derived from the verb shakan.
अनि यो पनि सकान भन्ने शब्दबाट मिस्खान शब्द लिएको छ।
Yes, yes, this word means to dwell.
अनि यो शब्दले चाहिँ
बस्ने ठाउँ।
वास गर्नु है।
Okay? Mishkan is derived from the verb, yeah, shakan. Shakan means to dwell.
सिकाइन।
अनि यो साकानबाट चाहिँ मिस्कान भएको छ। यसको अर्थ चाहिँ वास गर्नु, काम गर्नु।
Okay. Yeah? Hebrew word. Yeah, also, me is making the noun.
Now, yes.
अनि यहाँ यो पनि जुन एमआई मी भनेको छ, यो चाहिँ नाममा छ।
Shakan, me, Mishkan. Okay. And then, who does dwell?
अनि कसले चाहिँ वास गर्दछ त?
Yes, God. The place of God's dwelling, that is Mishkan.
अनि परमेश्वरले काम गर्ने, वास गर्ने ठाउँ जुन चाहिँ मिस्खान हो।
Yes, from this word, Hebrew word Shekinah. Shekinah was derived from this word,
सिकैन, yeah.
अनि हिब्रूमा यो सकिना भन्ने छ, त्यही यो मिस्कानबाट लिएको, सकानबाट लिएको छ।
Shakan. Yes, usually we use the Hebrew word Shekinah.
हिब्रूमा जुन सकिना छ भने त्यसले चाहिँ परमेश्वरको महिमा भन्ने अर्थ हुँदछ।
Shekinah is God's glory. Especially in the sanctuary, we can find Shekinah.
विशेष गरिकन हामी यो पवित्र वासस्थानमा त्यो शब्द सकिना भन्ने पाउँछौँ, जसले परमेश्वरको महिमा भन्ने अर्थ लाग्दछ।
We call it glory. Yes, Shekinah is the glory in the sanctuary.
अनि त्यो पवित्र वासस्थानमा परमेश्वरको महिमा भनेर अर्थ बुझ्न सक्दछौँ।
Yes, there is another word for the word glory. Glory in Hebrew word kavod.
अनि महिमाको निम्ति त्यहाँ अर्को हिब्रूमा शब्द पनि छ।
Yeah, there are so many words of the word glory, but in especially
अनि महिमाको निम्ति थुप्रै अरू शब्दहरू पनि प्रयोग गरिँदछ।
glory of the sanctuary, we call it Shekinah.
विशेष गरिकन यो पवित्र वासस्थानमा चलाइने शब्द चाहिँ जुन त्यो सकिना भन्ने शब्द प्रयोगमा आउँदछ।
Yes, actually, Shekinah means, how can I say, dwelling glory. Yeah, actually, that means dwelling, actually, literally.
वास्तवमा त्यसको अर्थ चाहिँ वासस्थान जहाँ बसेर परमेश्वर काम गर्नुहुँदछ।
Shekinah, Shekinah. S-H-E-A, sorry.
त्यो भाषा भन्छौँ नि हामी सिकाइन, हो त्यो सिकिन नै।
Some people Shekinah, Shekinah, not Shekinah. Yeah.
SHEKIN।
Shekinah, Hebrew pronunciation. But English people usually pronounce this Shekinah.
Yeah.
No, no, no. Shekinah. That's the original pronunciation. Shekinah. Shekinah is the glory in the sanctuary.
अनि यो चाहिँ सेकिना यो पवित्र वासस्थानमा जुन महिमा गर्ने कामलाई यो शब्द सेकिना प्रयोग हुँदछ।
नेपाली
Yes, mercy said, Hebrew word kaporet.
यो कुरा हो, अँ।
Later I will tell about that.
यसको बारेमा पनि हामी पछि अझै केही अध्ययन गरौँला।
Yes, kaporet means actually the literal meaning is, how can I say, erasing or wiping off the place, actually. That is, yeah, later we'll study about that.
यसको अर्थ पनि त्यही शुद्ध गर्ने भन्ने अर्थमा चाहिँ त्यो आउँदछ, तर अहिले होइन, हामी पछि यसको विषयमा अध्ययन गरौँ।
Yes, and then once again, without God, okay, except God, actually we cannot say the word sanctuary.
परमेश्वर बिना हामी त्यो पवित्र वासस्थानको विषयमा हामी केही पनि बोल्न सक्दैनौँ।
In Leviticus chapter 3, chapter 1, verse 1, we can see, we call usually Ohel Moed in Hebrew word. Ohel Moed.
हामी लेवीको पुस्तक 1:1 हेर्नेछौँ।
Yeah.
यहाँ यसरी लेखिएको छ, परमप्रभुले मोशालाई भेट हुने पालभित्र बोलाएर भन्नुभयो।
Yeah, we can find it in this verse. Tent of meeting.
अनि यो चाहिँ भेट हुने पाल।
Can you see that?
Yeah.
Okay. Tent in Hebrew word. Ohel Moed meeting.
अनि
Tent of meeting. Ohel Moed. Moed.
ओहेल भनेर हिब्रूमा भनिएको छ, हो मोहेद, अनि यसको अर्थ चाहिँ भेट हुने पाल हुँदछ।
Yes, in the wilderness, God gave Israelites this Ohel Moed, tent of meeting.
अनि उजाड स्थानमा परमेश्वरले इजरायलीहरूलाई यो भेट हुने पाल चाहिँ दिनुभयो।
Okay, how about this word, this term, Ohel Moed? Yeah, what do you think of this word, this term?
अब यसको विषयमा, यो शब्दको विषयमा तपाईँले कसरी बुझ्नुहुन्छ, के अर्थ लाग्दछ त?
Okay, who did meet together?
को चाहिँ भेटघाट, कोसँग भेटघाट गरिएको छ?
Israel.
Yes, God and Israelites.
God.
परमेश्वर र इजरायलीहरूको बीचमा भएको भेटघाट भनेर हामी देख्न सक्दछौँ।
Yes, according to the Pentateuch, or five books of Moses,
अनि मोशाले लेखेका हामीले पाँचवटा पुस्तकलाई हामीले हेऱ्यौँ भने
yes, Moses wrote his five books according to the Holy Spirit's inspiration.
पवित्र आत्माको अगुवाईद्वारा जसै मोशाले पाँचवटा पुस्तकहरू लेखे, एक्लै होइन,
Not alone, but with the Holy Spirit,
पवित्र आत्माको सहायताद्वारा उनले पाँचवटा पुस्तकहरू लेखेका छन्।
he wrote five books. First book is Genesis,
उत्पत्ति, दोस्रो
second, Exodus,
Exodus, Leviticus,
प्रस्थान, तेस्रो Leviticus, लेवीको पुस्तक, चौथोमा गन्तीको
third, Leviticus, fourth, Numbers,
Numbers,
पुस्तक,
fifth,
Deuteronomy,
पाँचवटा के हो त?
Deuteronomy.
व्यवस्थाको पुस्तक। यी पाँचवटा पुस्तक मोशाले पवित्र आत्माको सहायताद्वारा लेखे।
She memorized all books of Old Testament.
हिजो हामीले हेऱ्यौँ, हाम्रो एकजना दिदीले यी सबै बाइबल पुरानो करारका पुस्तक अनि नयाँ करारका पुस्तकको नाम कण्ठै पार्नु भएको छ।
A word to point. Torah is the noun, teaching.
तोराबाट पनि लिएर आयो नि।
Actually, teaching is pointing.
अनि शिक्षा दिनु वास्तवमा यहाँ एउटा सरले तोरा सोध्नुभयो, अनि त्यसपछि यसको अर्थ त्यो भनेको चाहिँ देखाउनु, किटान गरेर अर्थात् तोकेर भन्नु, शिक्षा दिनु भन्ने अर्थ लाग्दछ।
Okay? Yes. Torah, writing or okay, teaching, yeah, is something, yeah, to be pointed.
अनि सिकाउनु, शिक्षा दिनु भनेको कुनै कुरालाई
This is the truth. This is the fact. Pointing.
केन्द्रीकृत भएर शिक्षा दिनु भन्ने अर्थ आउँदछ।
That's the teaching. Okay? Anyway,
ओहेल मोएद भनेको यसको अर्थ चाहिँ टेन्ट अफ भेट हुने पाल, यो चाहिँ हिब्रू।
Once again, who does meet in the tent of meeting?
पुनः एकपटक। अनि यो भेट हुने पालमा कसले कोसँग भेटघाट गरेको छ त?
God meet Israel.
Yes, God and the Israelites.
वास्तवमै परमेश्वर र इजरायलीहरू यो भेट हुने पालमा के गर्थे?
They do meet.
भेट गर्दथे।
Where? Where do they meet together?
उनीहरू एक आपसमा कहाँ भेटघाट गर्दथे त?
Sanctuary. God.
Yes, of course, in the tent of meeting, Ohel Moed. Okay?
वास्तवमै त्यही भेट हुने पालमा परमेश्वर अनि इजरायलीहरू सँगै भेटघाट गर्नुहुन्थ्यो।
Okay. We should know where they meet together.
हामीले यो कुरा जान्नु पर्दछ, उनीहरू कुन ठाउँमा भेटघाट गर्दथे।
Sanctuary.
Eh?
In sanctuary.
Sanctuary, yeah.
Yeah.
And then in the sanctuary, where is the meeting place?
अब त्यो भेटघाट हुने ठाउँ कहाँ थियो त भन्दा परमेश्वरको वासस्थान।
Most holy place.
Holy place?
Yeah. Holy place.
Okay. Where do they meet together?
उनीहरू कहाँ भेटघाट गर्दैथे त?
Okay. Huh? Yes. Exodus chapter 29, verse 42 and 43.
हामी प्रस्थान 29को
Exodus chapter 29, verse 42 and 43.
43 पदलाई, प्रस्थान 29को 42 अनि 43 पद हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, तिमीहरूका पिता तिमीहरूका पुस्ता पुस्ताको निम्ति परमप्रभुको सामने भेट हुने पाल नेर त्यो निरन्तरको होम बलि होस्, त्यही ठाउँमा जहाँ म तँसित बात गर्नलाई तँसँग भेट गर्छु। इजरायलीहरूसित म त्यहीँ नै भेट गर्नेछु र त्यो पाल मेरो महिमाको पवित्र हुनेछ, महिमाले पवित्र हुनेछ।
Okay, according to this verse, this shall be a continual burnt offering throughout your generations at the door of the tent tabernacle of meeting before the Lord, where I will meet you to speak with you. Verse 43, there and there I will meet with children of Israel, and the tabernacle shall be sanctified by my glory.
अनि यहाँ त्यही कुरा मैले भर्खरै पढेँ पनि कि त्यो पुस्ता पुस्ताको निम्ति अनि परमप्रभुको सामने भेट हुने पाल नेर भनेको त्यसको छेउमा होइन, अगाडि चाहिँ वेदी हुनेछ भनेर लेखिएको छ।
Later I will explain more about this daily burnt offering.
यो दैनिक रूपमा हुने क्रियाकलापको बारेमा अर्थात् त्यहाँ होम बलि गर्ने प्रक्रियाको बारेमा पछि अझै म बताउने छु।
Yeah, very, very important.
यो एकदम नै महत्त्वपूर्ण छ।
And so we cannot easily understand this daily burnt offering.
वास्तवमा यो दैनिक रूपमा दिन दिनको जुन बलि चढाउने प्रक्रियाहरू छ, यसको विशेष अर्थ र गहिरो अर्थ छ। यसलाई म चाहिँ विस्तृत रूपमा पछि व्याख्या गर्नेछु।
Yes, anyway, yeah. God says, I will meet you at every daily sacrifice.
परमेश्वर भन्नुहुन्छ, हरेक दिन हरेक बलिदानको समयमा म तिमीहरूसँग भेटघाट गर्नेछु।
Yes, daily they offer the daily burning offering, sacrifice, two times.
अनि
Two times.
त्यसकारण दैनिक रूपमा दुई पटक उनीहरूले चाहिँ त्यहाँ के गर्थे? बलि चढाउने काम गर्दथे।
Yes, morning daily sacrifice
बिहानको नियमित बलिदान
was offered to God
जसै परमेश्वरलाई अर्पण गर्दछन्
at 9 o'clock a.m.
बिहानको 9 बजेको समयमा।
And evening sacrifice was offered to God at 3 o'clock p.m.
अनि त्यसपछि बेलुका अर्थात् हामी मध्याह्नको बलिदान चाहिँ 3 बजे गरेको हामी त्यहाँ देख्दछौँ।
Yes, usually they think,
उनीहरूले यसरी सामान्यतया यसरी सोच्ने गर्दथे, विचार गर्दथे।
yeah, from the sunrise,
अब बिहान सूर्योदयदेखि लिएर, सूर्योदयको समयदेखि लिएर
they usually say morning until noon. Okay, this is the morning.
अनि बिहान घाम उदयदेखि लिएर दिउँसोको मध्याह्नको समयसम्मलाई बिहान भनेर भनिन्थ्यो, मानिन्थ्यो।
From noon to the sunset, they call,
अनि त्यो मध्याह्नको समयदेखि लिएर अब सूर्यास्तको समयसम्मलाई हेर्दाखेरि
yes, they call evening.
त्यसलाई चाहिँ उनीहरूले साँझ भनेर भनेको हामी देख्दछौँ।
Yes, the morning sacrifice was offered in the middle of the morning.
अब त्यो बिहानको बलिदान चाहिँ बिहान हामीले घाम सूर्योदयदेखि लिएर दिउँसोको समयसम्मलाई बिहान भनियो। अब त्यसको बिच भाग भनेको कुन समय हुन्छ त भन्दा 9 बजेको समय आउँदछ।
Yes, between, yeah, and so in the Bible, between mornings, between evenings, is something like,
अनि बाइबलमा चाहिँ यही बिहानको बिचमा र साँझको दिउँसोको बिचमा भनेको चाहिँ बिहानको 9 बजे र साँझको 3 बजेको समय हुन आउँदछ।
yeah, very interesting saying.
यो चाहिँ चाखलाग्दो भनाइ हामी यहाँनिर पाउँदछौँ।
Evening is from noon to the sunset. Yeah. Yeah, this is the evening, this is the morning. And then,
अनि यो चाहिँ बिहान र आधा समय बिहान देखियो हामीले र आधा समय चाहिँ साँझको समय, मध्याह्नदेखि सूर्यास्तसम्मको समयलाई साँझ भनेर भनिएको छ।
for example, Exodus chapter 12, verse 6.
हामी प्रस्थान 12:6 पदलाई हामी हेर्नेछौँ।
Yes, yeah, 12, 6. Now you shall keep it until the 14th day of the same month. Then the whole assembly of the congregation of Israel shall kill it at twilight.
अनि हामी चाहिँ प्रस्थान 12:6 पदलाई हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, त्यो तिमीहरूले त्यस महिनाको 14औं दिनसम्म राख्नु र इजरायलको समुदायका सबै मानिसहरूले यो बेलुकी पख मारुन्।
The literal word in Hebrew, yeah, at twilight, yeah, between two evenings.
अनि हिब्रूमा चाहिँ यसलाई जुन
Between two evenings.
दुईटा साँझको बिचको समय भनेर भनिएको छ।
Yes, the beginning of the evening is now noon, and the end of the evening is sunset. And then between two evenings means, yeah, in the middle of the evenings.
अनि दुईटा साँझको बिचको समय भनेर हामी यहाँनिर छुट्याउन सक्दछौँ, देख्दछौँ।
Okay, and then the Passover lamb was slain in the middle of evenings.
अनि त्यसकारण जुन यो निस्तारको थुमा छ त्यो चाहिँ साँझमा हामी बलि भएको देख्दछौँ,
Actually, 3 o'clock p.m.
दिउँसोको 3 बजेको समयमा।
Usually, the Passover is in April. Yeah, usually.
वास्तवमै त्यो निस्तार चाडको समय चाहिँ
Yeah.
यो
April.
April महिनामा हामी मान्दछौँ वार्षिक रूपमा हेर्दाखेरि।
Yes, usually at that time,
त्यो समयमा
sunset time is 6 o'clock usually.
अनि वास्तवमै सूर्यास्तको समय चाहिँ 6 बजेको हुँदछ।
And so between two evenings,
अनि यो दुईटा साँझको बिचको समयमा
usually about 3 o'clock p.m.
त्यो चाहिँ दिउँसोको, हामीले अब भन्दा साँझ दिउँसो भन्नुपर्छ, यसो 3 बजेको समय हुन आउँदछ।
Yes, many, even in English translation, they don't have.
वास्तवमै यो अनुवादमा हामीले यो समय किटान गरेको कुरा पाउँदैनौँ।
But according to the original manuscript, original text,
तर हामीले जुन मूल धर्मशास्त्र लेखियो, जुन भाषामा छ,
between two evenings.
त्यहाँ चाहिँ दुईटा साँझको बिचमा भनेर लेखिएको छ।
Okay, once again,
पुनः एकपटक,
daily morning sacrifice was offered at 9 o'clock.
अनि हरेक बिहानको बलिदान बिहानको 9 बजेको समयमा,
Evening sacrifice was offered at 3 o'clock p.m.
अनि बेलुकाको अर्थात् साँझको बलिदान चाहिँ 3 बजे भएको हामी देख्न सक्दछौँ।
Yes, according to Leviticus chapter 3, verse 16,
लेवी 3:16 पदलाई हामीले हेऱ्यौँ भने
all the offerings are God's food.
अनि सबै त्यो बलिदानहरूको के भन्छ, बलिदानहरू परमेश्वरको खाना हो।
Yes, and then we can say, yes,
लेवी 3:16 छ।
God's eating time.
परमेश्वरले जो परमेश्वरको खाने समय चाहिँ
How can we say? Yeah, God usually eats twice a day. Morning breakfast and evening, how can we say, supper?
अब हामीले पनि यसरी भन्न सक्छौँ, परमेश्वरले दुईटा समय भोजन गर्नुभयो, अनि बिहानको खाजा अनि साँझको खाना भनेर।
Yes, God eats the meal twice a day.
म यसलाई पढिदिनेछु। 3:16, पुजारीहरूले ती मिठो बास्ना हुनलाई आगोद्वारा चढाइएको बलि वेदीमा भोजन स्वरूप जलाउन्, बोसो जति सबै परमप्रभुको हो।
Yes, actually I eat the meals twice a day, actually, 9 o'clock and 3 o'clock usually. I have, yeah,
अनि म पनि दुई पटक खाना खान्छु र बिहानको 9 बजे, 9, 10, 6,
9 and 3 o'clock, 3 yeah, 3.
3, म पनि बिहान 9 बजे र दिउँसोको 3 बजे मेरो खाना खाने गर्दछु। यो चाहिँ दिनको दुई पटक।
Yeah, it's very comfortable to me, eating twice in a day.
यो चाहिँ दिनको दुई पटक खानु अनि यो समयमा खानु मेरो लागि एकदम सहज महसुस गर्दछु।
Yes, especially I recommend you, if possible, twice eating,
म तपाईँहरूलाई पनि सल्लाह दिन्छु, यदि सम्भव हुन्छ भने दिनको दुई पटक मात्रै खाना खानुहोस्।
twice in a day. And if you eat the supper late and so it is not good actually for you.
यदि तपाईँले बेलुकाको खाना ढिलो खानुहुन्छ भने वास्तवमै शरीरको निम्ति लाभदायक हुँदैन, फाइदाजनक हुँदैन।
India, they all actually cooked at late evening and then,
वास्तवमै हाम्रो एसियन मुलुकमा कतिपय देशहरूमा एकदम ढिलो खाना खाने चलन छ, त्यो चाहिँ राम्रो होइन।
yes, of course, for the workers, yeah, for the farmers, yeah, they should eat 3 times in a day, but please don't eat the supper at late evening.
वास्तवमै जसले कडा परिश्रम गर्ने होइन, शारीरिक परिश्रम गर्ने जस्तै किसानहरूले, उनीहरूलाई त 3 पटक खानु आवश्यक हुँदछ होला, तरै पनि हामी सामान्य तौरले रहने व्यक्तिहरूले दुई पटक खानु लाभदायक हुन्छ, अझ त्यो पनि ढिलो साँझमा खाने होइन।
Yes, and then, yeah, if you continue to eat the supper late, and then your belly will become like a mountain Everest.
अब यदि त्यसरी नै ढिलो गरी सधैँ नै ढिलो खाने बानी गऱ्यौँ भने पेट चाहिँ यत्रो च्याप्पै घ्याम्पे चाहिँ सगरमाथा जस्तै निस्कन बेर मान्दैन।
Yeah, try it. Okay?
Twice a day. Eh?
वास्तवमै हामीले दुई पटक खाना खाने बानी राख्न सक्यौँ भने स्वास्थ्यको निम्ति फाइदाजनक हुँदछ।
Yes, actually, I really want, yeah, during trainings, actually, I want, if it is possible, I want actually, if it's possible,
यदि यो सम्भव छ भने यो तालिम अवधिभरि चाहिँ
yes, we can eat twice in a day.
अनि दुई पटक मात्रै खाँदा उत्तम हुन्थ्यो, राम्रो हुन्थ्यो।
Yes, in Korea, yeah, during 40 days program, we give our trainees only twice in a day.
कोरियामा चाहिँ हामी कोरियामा यो 40 दिनको तालिम गर्दाखेरि हामी दुई पटक मात्रै खानेकुरा दिने गर्छौँ, उपलब्ध गराउँदछौँ।
Is it possible for you?
अब के तपाईँलाई यो सम्भव छ?
Yes, why not? Sure.
Okay, if you agree with this, yeah.
यदि तपाईँ यो कुरामा सहमत हुनुहुन्छ भने
Especially I'm so sorry at Sabbath evening, yeah, Saturday evening, you eat the supper very late. Yeah.
म माफी चाहन्छु, हामी सबातको दिनमा बेलुका एकदम ढिलो खाना भएकोमा।
Yes, if you can, yeah, prepare popcorns or bread at evening, Saturday evening as the supper.
त्यो साँझको निम्ति अलि शनिबार साँझको खाना चाहिँ अलि हल्का खालको सजिलो प्रकारले बनाउँदाखेरि पनि राम्रो हुन्थ्यो।
So we respect God's Sabbath. That's why we are waiting the sunset and then automatically.
Yes, I know you are, but you can prepare.
त्यही भएर त हल्का खाना खाने, सजिलो बनाउने भनेका
Huh? You can prepare popcorns or bread or something, fruit, and then
हुनसक्छ, मकैहरू, केही रोटीहरू, ताकि जसलाई बनाउनको लागि धेरै समय नलागेको होस्।
why should you prepare foods after sunset?
किन तपाईँहरूले चाहिँ
Huh? Cooking and boiling, yeah.
किन चाहिँ सूर्यास्त भइसकेपछि अनि पकाउने उमाल्ने धेरै लामो समय लाग्ने काम किन गर्नु?
No.
त्यो दिनभरि भात खाया हुँदैन।
And so I recommend you, okay?
त्यसै कारण मैले यहाँलाई सल्लाह सुझाव दिनुको कारण यही हो।
And so, for your health,
भाते भयो नि त हामी। त्यो चाहिँ स्वास्थ्यको हाम्रो आफ्नै स्वास्थ्यको निम्ति चाहिँ बेलुकाको खाना हल्का खानु र समयमा खानु चाहिँ राम्रो हुन्छ।
Amen.
actually, you must lessen your weight. Eh? Yeah.
हामीले चाहिँ पेटलाई चाहिँ घटाउनु पर्छ।
Like it, stand up. Yeah. Very good.
हेर्नुहोस् त यहाँ भाइ यस्तो चटक्क Slim handsome boy हुनुहुन्छ।
Yeah. Yeah. Very slim, huh? Especially on his belly.
वास्तवमै पेट छैन उहाँको, एकदम शारीरिक रूपमा राम्रो देखिन्छ।
Yeah, good. Okay, look at him.
उहाँलाई हेर्नुहोस्। Yeah, so he got pregnant by his wife.
Yeah, he honestly said, I myself made my.
तर उहाँले भन्नु यो यत्रो घ्याम्पो चाहिँ मैले बनाएको भन्नुभयो।
Yeah, true, actually. Yes, even my wife always asks me, eat more, eat more. And then,
एउटा श्रीमतीले प्रेमपूर्वक अनि खाऊ, धेरै खाऊ, बलियो हुनुपर्छ भन्ने मन चाहिँ हुन्छ।
yeah, she usually asks me, is it delicious? Delicious?
अनि उहाँले पनि मेरो श्रीमतीले मलाई सोध्नुहुन्छ, धेरै खाऊ, यो मिठो छ, तिमीलाई मन पर्यो भनेर धेरै सोध्ने गर्छ।
But I should answer to her, oh, yes, very.
वास्तवमै त्यो एकदम मिठो, आफूलाई रुचिकर नभए पनि उसले भन्दा सोधेपछि हो असाध्यै मिठो छ भनेर भन्ने गर्छ।
Okay, Pastor, you should say to her, okay?
तपाईँले याद गर्नुहोस् है,
Always, thank you, delicious, delicious.
एकदम मिठो छ, एकदम राम्रो बनाउनु भयो, धन्यवाद।
Okay, thank you. Let's go.
हामी अगाडि बढौँ।
Where does our God meet us?
परमेश्वरले हामीसँग कहाँ भेटघाट गर्नुहुन्छ त?
Place of burnt offering.
Yes, on the daily sacrifice.
हरेक बलिदानको समयमा।
Some people say, yes, God does meet us on the altar.
धेरै मानिसहरूले भन्छन्,
No, not on the altar.
अनि कति मानिसहरूले अनि त्यो वेदीमा मात्रै भेटघाट गर्दछन् हुन्छ भनेर विचार गर्दछन्।
If there is some daily offerings, God can not meet us on the altar. Actually, on the daily sacrifice, He can meet us.
अनि परमेश्वरले जब जब त्यहाँ अर्थात् दैनिक रूपमा हुने वेदीमा हुने बलिको काम हुँदछ अनि त्यो समयमा परमेश्वर भेटघाट गर्नुहुँदछ।
Who is the daily of the sacrifice?
अब त्यो दैनिक बलिदान के हो त?
Yes, of course, Jesus.
वास्तवमा त्यो दैनिक बलिदान भनेको प्रभु येशू ख्रीष्ट हुनुहुन्छ।
What kind of Jesus?
अब कस्तो खालको येशू हो त?
Yes, sacrifice, slain Jesus.
अनि बलिदान गर्ने होइन, आफूले आफैलाई अर्पण गर्ने येशू।
Actually, we will study about the altar. That means, that signifies the cross of Jesus.
हामी त्यो वेदीको विषयमा हामी अझै पढ्नेछौँ। त्यसले त्यो वेदी भनेको प्रभु येशू ख्रीष्टको क्रुस हो।
Yes. On the slain, the lamb slain, we can meet God.
जसै थुमाको बलि हुने अवस्थामा परमेश्वरसँग हामी भेटघाट गर्न सक्दछौँ।
Through his son's sacrifice, God came and visited and met us.
उहाँको आफ्नै पुत्रको बलिदान गरेर उहाँ परमेश्वर हामीसँग अर्थात् मानिस जातिसँग भेटघाट गर्नुहुन्छ।
Without forgiveness, God could not meet us. God can never meet us. With his son's sacrifice, he can meet us.
अनि यदि हामी क्षमा प्राप्त छैनौँ भने, यदि येशूले आफ्नो बलिदान गर्नुभएको छैन भने हामी उहाँसँग अर्थात् परमेश्वरसँग भेटघाट गर्न सक्दैनौँ।
Isaiah chapter 59, verse 1 and 2.
हामी यशैया 59को 1 र 2 पदमा हामी हेर्न सक्दछौँ।
Yes, between us and God, there is a barrier. There is a wall. And nobody can destroy this wall, this barrier. Only God can break this wall and then
परमेश्वरले मात्रै त्यो पर्खाल भत्काइदिन सक्नुहुन्छ। म यसलाई पढ्नेछु। यशैया 59को 1 र 2 पदमा यसरी लेखिएको छ, हेर परमप्रभुको हात बचाउन नसक्ने गरी शक्तिहीन भएको छैन, उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छैन, भएको पनि छैन, तर तिमीहरूका अधर्मले तिमीहरूलाई तिमीहरूका परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुख तिमीहरूदेखि छेलिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुन्न।
Okay, who can destroy this wall between us and God?
अब कसले तपाईँ र मेरो बिचमा समस्या खडा गर्दो के कुरा रहेछ त भन्दा त्यो चाहिँ हामीमा भएको पापको पर्खालले परमेश्वरसँगको सम्बन्धलाई बाधा पुर्याएको छ, रोकिदिएको छ।
Only God can destroy this wall.
परमेश्वरले मात्रै त्यो पर्खाल भत्काइदिन सक्नुहुन्छ।
By what?
केद्वारा?
His sacrifice.
Yes, by the blood of Jesus, by the sacrifice.
परमेश्वरका पुत्र प्रभु येशू ख्रीष्टको बलिदानद्वारा, उहाँको रगतद्वारा मात्रै यो पापको पर्खाल अनि भत्काउन सक्दछ।
Yes, in another word, we can meet God in the broken body, broken heart of Jesus.
हामी अर्को शब्दमा यसरी पनि हेर्न सक्छौँ, येशू त्यो हामी चाहिँ परमेश्वरसँग भेटघाट गर्न सक्ने ठाउँ के हो त भन्दा प्रभु येशू ख्रीष्टको घायल भएको हृदय अर्थात् टुक्रिएको हृदयमा हामी भेट्न सक्दछौँ।
Yes, in his broken heart, in the broken heart of Jesus, God broke all our sins, actually abolished all our sins.
अनि परमेश्वरले त्यही येशूको घायल पारिएको हृदयमा हाम्रा सबै पाप अधर्महरूलाई टाँगिदिनु भएको छ, मारिदिनु भएको छ।
Yes, in the broken heart of Jesus, we can meet God.
अनि येशूको त्यो टुक्रिएको हृदयमा हामी परमेश्वरलाई भेट्न सक्दछौँ।
Okay, another place you can find, yes, that is mercy seat.
अब अर्को ठाउँ चाहिँ
Yeah. In the most holy place.
अनि त्यो महापवित्र स्थानमा हामी परमेश्वरलाई उहाँको कृपासनमा भेट्न सक्दछौँ।
Okay, let's go to Exodus chapter
हामी फेरि प्रस्थानको पुस्तकमा जानेछौँ।
25, verse 21 and 22. Exodus chapter 25, 20 and 21.
हामी प्रस्थान 25 को 20-21 पदलाई हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, ती करूबहरूले आफ्ना आफ्ना पखेटा मासतिर फैलाएका र कृपा आसनलाई आफ्ना पखेटाले ढाकेका हुनुपर्छ। तिनीहरूका मुख आम्ने सामने होउन्। ती करूबहरूका अनुहार कृपा आसनतिर फर्केको हुनुपर्छ। त्यो कृपा आसनलाई सन्दुकको माथि राख्नु अनि सन्दुकभित्र साक्षी पाटी राख्नु, जो म तँलाई दिनेछु।
Yes, God says, I will meet you on the mercy seat.
परमेश्वरले भन्नुहुन्छ, म तिमीहरूसँग त्यो कृपासनमा भेटघाट गर्नेछु।
Yes. In the most holy place,
अनि त्यो महापवित्र स्थानमा
yes, there is mercy seat upon the Ark of the Covenant.
हामी त्यहाँ करारको सन्दुकको अगाडि होइन, उहाँको कृपासनमा हामी परमेश्वरसँग भेट्न सक्दछौँ।
Yes, the reason why we call this ark the Ark of the Covenant is, this ark contains the covenant.
अनि यो सन्दुक चाहिँ वास्तवमै करारको सन्दुक हामी देख्न सक्दछौँ,
Yes, as we have studied,
जसै हामीले अध्ययन गरेका छौँ।
Exodus chapter 4, 34, verse 28, the Ten Commandments.
हामीले जुन दशाज्ञालाई हामीले अध्ययन गरेका छौँ,
Yes, actually, they are the testimony of the covenant of God, actually.
हामी
Document of the covenant.
परमेश्वरको
Commandments. Ten Commandments, the documents of the covenant.
हामी प्रस्थान 34 को 28लाई पनि हेर्नेछौँ। यहाँ चाहिँ मोशा त्यहाँ परमप्रभुसित 40 दिन र 40 रात रहे। तिनले न त रोटी खाए न पानी पिए। तिनले ती शिलापाटीहरूमा त्यस करारका वचन अर्थात् ती 10 आज्ञाहरू लेखे।
Yes.
प्रस्थान 34 को 28 पद।
Okay, this cover, we call it mercy seat, kapporet, Hebrew word kapporet.
अनि यसलाई नै हामी कृपासन भनेर हामी भन्दछौँ।
Okay, later we will study about this word, kapporet.
हामी यसको विषयमा अझै पछि अध्ययन गरौँला।
Yeah, kapporet means, this word was derived from the verb kafar. Kafar means to cover and wipe off. Wipe off. Yeah, this word it was derived from kapporet, was derived from the verb kafar.
यो चाहिँ यो कफारबाट लिएको छ। अनि यहाँ यो हिब्रूमा कफरेट भनेर KAPPORET है, यो यहाँले लेख्दाखेरि यसो याद पनि गरिहाल्नु।
The kafar means, yeah, kapporet was derived from the verb kafar. Kafar means
त्यो कफारबाट जुन क्रियापदबाट लिएको शब्द छ, त्यसको अर्थ चाहिँ यसले के भन्छ, मेटाउनु हो।
wipe off. Yes. Later we'll study about this one. Very important in science.
एकदम महत्त्वपूर्ण छ।
यसलाई हामी पछि पनि अध्ययन गर्नेछौँ।
Yes, kafar means to erase, actually, erase.
अनि कफारको यसको अर्थ चाहिँ मेटाउनु कि पुछ्नु, अर्थात् त्यहाँबाट हटाइदिनु, छोटकरीमा बुझाउन डिलेट मार्नु है।
Wipe off, wipe off. Okay, can you see the wiper?
हामीले त्यो पुछ्ने चाहिँ देखेका छौँ, हामीलाई थाहा छ यसको विषयमा।
Yeah, in the car, we call it, yeah, wiper.
Yes. Wiper.
Yeah.
पुछ्ने जस्तै हामीले विशेष गरी हाम्रोमा चाहिँ गाडीको चाहिँ सिसा पुछ्नेलाई त्यो भन्ने चलन छ, तर यसको अर्थ चाहिँ मेटाउनु, त्यहाँबाट हटाइदिनु।
Yes. Yes. Anyway, kapporet is the place of wiping out, wiping off.
अनि त्यो चाहिँ त्यहाँ मेटाउने होइन, सफा शुद्ध गर्ने ठाउँ अर्थात् काम भएको हामी देख्न सक्छौँ।
Yes, very, very, very important.
यो चाहिँ एकदम महत्त्वपूर्ण शब्द छ।
Yes, usually we, later we study about that. Usually we think God forgives us our sins,
हामीले सामान्यतयाले परमेश्वरले हाम्रा पापहरू क्षमा गरिदिनुहुन्छ भनेर हामी बुझ्ने गर्दछौँ,
but the Bible says God will wipe off all our sinful records.
तर बाइबलले भन्दछ परमेश्वरले हाम्रा सबै पापपूर्ण रेकर्डहरू, लेखिएका कुराहरू आफैले मेटाइदिनु हुनेछ, अर्थात् पुछिदिनु हुनेछ।
Yes, the Bible says of this cleansing of the sanctuary.
बाइबल यसको विषयमा भन्दछ, यसैलाई चाहिँ त्यो पवित्र वासस्थानमा शुद्धिकरणको काम गर्नुहुन्छ परमेश्वरले भनेर हामी बुझ्दछौँ।
Yes, very important.
धेरै महत्त्वपूर्ण विषयवस्तु हो।
Not only forgiving,
परमेश्वरले क्षमा दिने मात्रै होइन,
but also, yeah, actually erasing, wiping off all our sinful records.
तर परमेश्वरले त्यसलाई मेटाउने होइन। म यहाँहरूलाई सजिलो तरिकाले भन्छु, जस्तै सिसा कलमले हामीले लेखेको ठाउँमा अनि इरेजर लगाएर हामी मेटाए जस्तै परमेश्वर स्वयं आफैले हाम्रा पापहरू चाहिँ लेखतहरू मेटाइदिनुहुन्छ।
Yes, according to Daniel chapter 8, verse 14.
Daniel 8:14 पदलाई हामीले हेऱ्यौँ भने त्यो अनुसार
Yes, the Bible says, yeah, 2,300 days after, very important term of the prophecy.
Sanctuary shall be clean.
Yeah.
8:14, Daniel 8:14, यहाँ चाहिँ म दानियल 8:14 पढ्छु।
Yeah? 8:14.
यसरी लेखिएको छ, उनले मलाई भने 2300 साँझ र बिहान लाग्नेछ, तब पवित्र स्थानको पुनः अर्पण हुनेछ।
Then the sanctuary shall be cleansed.
अनि त्यसपछि त्यो पवित्र वासस्थान शुद्ध हुनेछ।
Very important prophecy.
एकदम महत्त्वपूर्ण अगमबाणी हामी यहाँनिर देख्दछौँ।
Yes, God finally revealed the truth of the sanctuary to the remnant people.
अनि अन्ततः परमेश्वरले शेष रहेका मानिसहरूको निम्ति आफ्नो त्यो पवित्र स्थान, वासस्थान प्रकट गर्नुभएको छ।
Very, very important. Yes, we will study about this very important truth later.
यो महत्त्वपूर्ण सत्यको विषयमा हामी पछि अझै अध्ययन गर्नेछौँ।
Many Protestant church theologians, they don't know about this truth.
धेरै अहिलेको Protestant सम्प्रदायका पास्टरहरूलाई, ईश्वर शास्त्र अध्ययन गर्ने व्यक्तिहरूलाई यो गहिरो सत्यको विषयमा जानकारी छैन, थाहा नै छैन।
Very, very important truth. But the Bible clearly says,
र बाइबलले स्पष्टसँग बोलेको छ।
the sanctuary shall be cleansed.
अनि त्यो पवित्र वासस्थान शुद्ध पारिनु आवश्यक छ।
Yeah, we should know about this cleansing of the sanctuary.
अनि यो चाहिँ पवित्र वासस्थानको शुद्धिकरणको विषयमा तपाईँ र मैले राम्रोसँग बुझ्नु आवश्यक छ।
Yes, so, so important truth.
यो एकदम नै धेरैभन्दा धेरै महत्त्वपूर्ण विषयवस्तु छ र ठिक बुझाइ हुनु आवश्यक छ।
Yes, without cleansing of the sanctuary, God cannot create new heavens and new earth.
अनि परमेश्वरले त्यो पवित्र वासस्थानलाई शुद्धिकरण नगरेसम्म उहाँले नयाँ सृष्टि गर्न सक्नुहुने छैन, गर्नुहुने छैन।
God never recreate the earth.
परमेश्वरले फेरि नयाँ पृथ्वी, नयाँ सृष्टि स्वर्ग सृजना गर्नुहुने छैन।
Later we will study about this.
हामी यो धेरै महत्त्वपूर्ण विशेष गहन सत्यको कुरा छ, हामी पछि पनि अध्ययन गर्नेछौँ।
Very, very important. Okay, let's go back.
हामी फेरि जाउँ,
Exodus chapter 25, verse 32, 50, 42 and 43 once again.
हामी
Exodus chapter 25,
प्रस्थान 25
25, verse 42 and 43.
42-43 पदमा हामी फेरि फर्किनेछौँ।
Yes, very important verse. God will meet his people on the Kaporet, mercy seat.
अनि परमेश्वरले त्यो कृपासनमा आफ्ना मानिसहरूसँग भेटघाट गर्नुहुनेछ।
Actually, according to the Bible, the only person that can enter the most holy place is the high priest only.
वास्तवमै Bible अनुसार अनि ती मानिसहरू जुन त्यो महापवित्र स्थानमा प्रवेश पाउनेछन् तिनीहरू भनेको
20, yeah.
प्रस्थान 25 को 42-43 होइन, 20-21 पद चाहिँ हामीले अघि पनि पढिसकेका छौँ।
Oh, sorry. Yeah, my mistake. 25, 21 and 22. Yeah, sorry.
21 र 22 पद यहाँले त्यसलाई सुधार्न सक्नुहुन्छ।
Okay, once again, on the mercy seat,
पुनः एकपटक, अनि त्यो कृपासनमा
God meets only the high priest.
परमेश्वरले ती मुख्य पुजारीहरूसँग भेटघाट गर्नुहुनेछ।
But he has the breastplate upon his heart.
तर जुन उहाँको हृदयमा लेखिएको पाटीहरू छ
Yes, upon that breastplate, all the names of the tribes of Israel.
अनि त्यहाँ विभिन्न जातिका नामहरू सबै लिखत गरिएको छ।
Yes, and then later we'll study about this breastplate of the high priest. Very important, yeah.
अनि यो चाहिँ महत्त्वपूर्ण कुरा,
Okay, who is the high priest?
ती मुख्य पुजारीहरू को हुन् त?
Yes, Jesus is the high priest.
अनि प्रभु येशू ख्रीष्ट चाहिँ मुख्य पुजारी हुनुहुन्छ।
Hebrews chapter 4, verse 14.
Hebrew 4:14 पदमा हामीले हेऱ्यौँ भने,
Yes.
Hebrew 4:14,
Yes, the high priest appeared before God. Actually,
अनि त्यो मुख्य पुजारी परमेश्वरको अगाडि प्रकट देखिनुहुनेछ।
yes, Jesus, our Savior, is the high priest.
प्रभु येशू ख्रीष्ट जो हाम्रो उद्धारकर्ता मुक्तिदाता हुनुहुन्छ, उहाँ नै मुख्य पुजारी हुनुहुन्छ।
The reason why he ascends up to heaven
किन उहाँ स्वर्गसम्म उचालिनु भयो त, जानु पर्यो त?
is to appear before God as the high priest.
अनि त्यो मुख्य पुजारीको रूपमा परमेश्वरको सम्मुख खडा हुनको निम्ति।
Yes, the high priest contains all the names of his people upon his heart.
अनि त्यही मुख्य पुजारीको हृदयमा ती सबै मानिसहरूको अर्थात् सबै कुलको के गरेको छ, रेकर्ड लेखिएको छ, दस्तावेज बोकेर जानुहुन्छ।
Yes, our true high priest Jesus contains all our names in his broken heart.
हाम्रो मुख्य पुजारी प्रभु येशू ख्रीष्टको हृदयमा ती सबै रेकर्डहरू लेखिएको हुँदछ।
Into his broken heart, Jesus embraced all into his broken heart.
अनि उहाँले ती सबै कुराहरू आफ्नो हृदयमा लिनुभएको छ, अर्थात् आफैमा बोक्नु भएको छ।
Not on his back, but on his
अनि त्यो पछाडि मात्रै होइन, पछाडि जिउमा होइन, तर आफ्नो हृदयमा उहाँले सबै कुरा राख्नु भएको छ, बोक्नु भएको छ।
chest. This signifies that Jesus contains, embraces our all name in his broken heart.
अनि उहाँको हृदयमा हाम्रा सबै जाति अर्थात् कुलका नामहरू, रेकर्डहरू उहाँले बोक्नु भएको छ, राख्नु भएको छ।
Very, very important to the Old Testament sacrificial system
अनि पुरानो करारमा जब हामी बलिदानको कुरालाई हेर्दछौँ,
reveals Jesus in his heavenly sanctuary.
अनि त्यहाँ चाहिँ येशूलाई अनि त्यो पवित्र वासस्थानमा त्यहाँ हामी उहाँलाई प्रकट भएको देख्दछौँ।
Where are our names?
हाम्रो नाम कहाँ लेखिएको छ त?
In the broken heart of Jesus.
येशू ख्रीष्टको त्यो घायल भएको हृदयमा।
The Bible clearly says,
बाइबलले स्पष्टसँग भन्दछ,
Christ, our high priest,
अनि हाम्रो मुख्य पुजारी उहाँले चाहिँ हामीलाई स्वीकार उहाँको आफ्नै हृदयमा स्वीकार गर्नुभएको छ।
embraced us in his broken heart and died. With the same heart, he ascended up to heaven
अनि त्यही हृदयसँगै उहाँ स्वर्गमा उचालिनु भएको छ, परमेश्वरको सम्मुख जानुभएको छ।
and showed his heart to God.
अनि त्यसपछि उहाँले परमेश्वरलाई त्यो हृदय सबै रेकर्ड सहित प्रस्तुत गर्नुभएको छ।
Yes, he sprinkled his own blood upon the mercy seat.
अनि उहाँले त्यो कृपा आसनमा आफ्नै रगतद्वारा छर्किनु भएको छ।
Once again, what is the meaning of kapporet?
पुनः एकपटक, अनि त्यो पाता चाहिँ के रहेछ त, लेखक चाहिँ के हो त?
Wiping off place.
अनि त्यसलाई सबै धुने, शुद्ध के भन्छ, पुछेर सफा गर्ने।
And God
अनि परमेश्वरले
will meet the high priest in the kapporet, on the kapporet.
त्यो कृपासनसँगै उहाँले मुख्य पुजारीसँग भेटघाट गर्नुहुन्छ।
And so the Bible says sanctuary is the tent of meeting, meeting place.
त्यसकारण बाइबलले स्पष्टसँग यो भन्दछ, त्यो पवित्र वासस्थान चाहिँ परमेश्वरसँग भेटघाट गर्ने ठाउँ हो, स्थान हो।
Very interesting.
चाखलाग्दो तरिकाले नयाँ करारको पुस्तकमा
In the New Testament, we can find the mercy seat.
हामीले त्यो कृपासनलाई हामी देख्दछौँ।
Hebrews chapter 9, verse 5. Okay.
हामी हिब्रू 9:5 पदलाई हामी हेर्नेछौँ।
Let's go to Hebrews chapter 9.
यहाँ हिब्रू 9:5 यसरी लेखिएको छ, सन्दुकमाथि कृपा आसनमा छाया पारिराख्ने ईश्वरीय महिमाका करूबहरू थिए, तर यी कुराका विषयमा अहिले हामी विस्तारपूर्वक भन्न सक्दैनौँ।
We can see the word mercy seat.
हामीले त्यहाँ कृपासनको भन्ने शब्द देख्न सक्दछौँ।
Yes, according to Greek language, original language, yes, this word mercy seat,
Greek भाषा अनुसार यो शब्द चाहिँ जुन यो कृपासन भन्ने शब्द छ,
Greek word hilasterion. Hilasterion.
अनि यो ग्रिक भाषामा यसलाई हिलास्टेरियन भनेर भनिएको छ।
Yeah, hilasterion.
HILASTERION।
Yeah. This word is from Greek word hilasmos. Hilasmos,
यो ग्रिकबाट हिलास्मस भन्ने शब्दबाट यो हिलास्टेरियन शब्द लिएको छ।
actually that means avenging with wrath.
अनि यो चाहिँ के भन्छ, क्रोध सहित यसलाई के गरिएको छ, पन्साइएको छ।
If we have enough time to discuss about this one, very important word.
यो महत्त्वपूर्ण शब्द छ, प्रशस्त समय भएदेखि अझै बढी हेर्न सकिन्थ्यो।
Anyway, this word was used two times in the New Testament.
नयाँ करारमा यो शब्द चाहिँ दुई ठाउँमा प्रयोग भएको हामी देख्दछौँ।
Yes, Romans chapter 3, verse 25.
रोमी 3:25 पदमा पनि हामी यसलाई पाउन सक्दछौँ।
Yeah.
3:25मा यसरी लेखिएको छ, परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नुपर्दछ। यो काम परमेश्वरले आफ्नो धार्मिकता देखाउनलाई गर्नुभयो, किनभने उहाँको ईश्वरीय धैर्यमा अगाडिका पापहरूलाई उहाँले वास्ता गर्नुभएको थिएन।
Yes, in this verse we can find the word Propitiation. How about you?
प्रायश्चित।
Huh? Okay, this word, English
यो शब्द चाहिँ
version, propitiation, this word is hilasterion. Atonement, or yeah, this word. Romans chapter 3, verse 25.
रोमी 3:25 हामीले भर्खरै पढ्यौँ पनि, या चाहिँ प्रायश्चितको बलिदान स्वरूप बलिदान भनिएको छ।
Who is the propitiation? Who is the atonement?
अनि त्यो चाहिँ प्रायश्चितको बलिदान चाहिँ को हुनुहुन्छ त?
Yes, of course, Jesus.
वास्तवमै उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ।
Okay. Think of the Ark of the Covenant.
हामी त्यो करारको सन्दुकलाई हामी हेरौँ, विचार गरौँ।
Okay, for example,
उदाहरणको लागि
this is the Ark of the Covenant.
अब यसलाई हामी करारको सन्दुकको रूपमा मानौँ।
Yeah, in this, there are two tablets, commandment.
अनि यहाँ चाहिँ दुईवटा पाटीहरू हामी त्यहाँ देख्दछौँ।
And upon this,
अनि यो माथि चाहिँ
kapporet was laid.
अनि त्यसलाई चाहिँ राखिएको छ, कृपासनमा चाहिँ कृपासन बसालिएको छ।
Kapporet. The covering of this, the covering is, we call it kapporet, but according to the New Testament, according to Paul's writing,
नयाँ करारको अनुसार चाहिँ यसलाई
who is the covering?
अनि त्यो कसले चाहिँ त्यो कृपासन केले ढाकिए, कसरी बसालिएको छ त?
Who is the covering? Jesus. Jesus is kapporet.
वास्तवमै प्रभु येशू ख्रीष्टले चाहिँ त्यहाँ स्थान लिनुभएको छ।
Yes, actually, Jesus is covering the curse of the law.
प्रभु येशू ख्रीष्टले स्वयं त्यो श्रापलाई ढाकिदिनु भएको छ, छोप्नु भएको छ।
Very interesting.
चाखलाग्दो कुरा हो यो।
If we face, the law of God, finally we will be burnt.
यदि तपाईँ र मैले चाहिँ परमेश्वरको प्रेम, उहाँको त्यो क्रोधको अगाडि सामना गर्नुपर्ने हो भने, सम्मुखमा जानुपर्ने हो भने तपाईँ र म जलेर भस्म हुन्थ्यौँ।
We will be destroyed. But who does cover the law of God?
तर कसले त्यसलाई ढाकी, त्यो परमेश्वरको क्रोधलाई कसले छोपिदिनु भयो त?
Yes, of course.
स्वयं प्रभु येशू ख्रीष्ट।
Very interesting part.
यो चाहिँ कस्तो चाखलाग्दो अनि कति महत्त्वपूर्ण कुरा यहाँनिर छ।
Without the sacrifice of Jesus, we can never meet God.
येशू ख्रीष्टको बलिदान बाहेक हामी कुनै पनि तवरले परमेश्वरलाई भेट्न सक्दैनौँ।
2 Corinthians chapter 5, verse 21.
दोस्रो कोरिन्थी 5:21 पदलाई हामीले हेऱ्यौँ भने
Yes, God made Jesus sin.
परमेश्वरले प्रभु येशू ख्रीष्टलाई पाप तुल्याइदिनु भएको छ, हुन दिनुभएको छ।
Galatians chapter 3, verse 13. Galatians chapter 3, verse 13.
Galati 3:13 पदलाई पनि हामी हेर्न सक्दछौँ।
Yes, Jesus, yeah. The Bible says,
5:21 पद, गलाती 3:13,
yeah, 13.
3:13मा यसरी लेखिएको छ, हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ।
Yes, according to the original Greek text, he
अनि यो ग्रिकको मूल लेखक अनुसार
became a curse upon us.
उहाँ चाहिँ हामी माथि हाम्रो निम्ति श्राप बन्नुभयो।
Above us. Actually, he became a covering.
वास्तवमै उहाँ चाहिँ अनि एउटा कभरको रूपमा ढाक्ने छोप्ने वस्त्रको रूपमा खडा भइदिनु भयो, प्रस्तुत हुनुभयो।
Yes, he is broken. He split by body. Actually, is kapporet. Yeah, covering.
अनि उहाँको त्यो टुक्रिएको अर्थात् घायल भएको हृदय नै अनि कृपासन बनेको छ।
Yes, upon him, God can meet us.
अनि उहाँको त्यही ढाकिएको त्यही स्थानमा परमेश्वर तपाईँ र मसँग भेटघाट गर्नुहुन्छ।
Yes. We cannot say of the sanctuary without the sacrifice of Jesus.
त्यसकारण येशू ख्रीष्टको बलिदान बिना हामी चाहिँ त्यो पवित्र वासस्थानको विषयमा सोच्न पनि सक्दैनौँ।
We can encounter our God because of our sins.
हाम्रा पापको कारण हामी परमेश्वरसँग भेट गर्न सक्ने अवस्थामा हुँदैनौँ।
Yes, Jesus became a covering, our covering.
वास्तवमै प्रभु येशू ख्रीष्ट तपाईँ र मेरा सबै पाप अधर्म छोप्ने वस्त्र भइदिनु भएको छ।
His broken heart, his broken body became our covering.
अनि उहाँको त्यो टुटेको हृदय, त्यो शरीरद्वारा हामीलाई ढाकिदिनु भएको छ, छोपिदिनु भएको छ।
And so we can meet God in his broken body, broken heart.
त्यसकारण तब मात्र तपाईँ र म उहाँको त्यो टुटेको हृदयसँगै साथमा हामी परमेश्वरलाई भेट्न सक्दछौँ।
Okay, let's go.
हामी अगाडि बढौँ।
Another word for the sanctuary in Hebrew,
अनि हिब्रूमा यो पवित्र वासस्थानको निम्ति अर्को शब्द प्रयोग गरिएको छ।
Bait.
अनि यो बाइट भन्ने शब्द छ।
This means house.
यसको अर्थ चाहिँ घर भन्ने हुँदछ।
Not the tent, but the house.
अनि यो चाहिँ पाल होइन, अघि हामीले जुन भेट हुने पाल भने जस्तो होइन, तर यो चाहिँ घर भनेर यो बैटको अर्थ लाग्दछ।
Yes, King Solomon constructed the temple,
अनि जसै सोलोमन राजाले मन्दिर निर्माण गरे,
and so the tent of meeting became the house of God.
अब त्यो भेट हुने पाल चाहिँ परमेश्वरको घर बनेको छ।
And then this house of God actually signifies his dwelling place, everlasting dwelling place. Actually.
अनि यो परमेश्वरको भवन जुन घर भनिएको छ त्यो चाहिँ अनि अनन्तसम्म भेटघाटको निम्ति रह्यो स्थान भयो।
During their journey in the wilderness, God was with them with his tent.
उजाड स्थानमा उनीहरूको यात्रामा हिँड्दै गर्दाखेरि अनि परमेश्वर त्यो भेट हुने पालमा आउनुहुन्थ्यो, भेटघाट गर्नुहुन्थ्यो।
But in Canaan, actually, yeah, God became their everlasting abode, the sanctuary.
तर अनि परमेश्वर चाहिँ उनीहरूको निम्ति अनन्तको निम्ति पवित्र वासस्थानमा अनि तय गर्नुभयो भेटघाटको निम्ति।
Bait. Bait. Thank you. Okay. Number 5.
अनि पाँचौँ नम्बरमा
In Hebrew, Debir.
हिब्रूमा अर्को शब्द पनि छ,
Debir.
यो देवीर भनेर,
Yes.
DEBIR है। त्यो हेर्दा फेरि
Debir.
Korean जस्तै देख्छ अनि फेरि अर्कै सोध्नु।
Okay, Debir was derived. This is, how can I say? This, huh?
DEBIR।
Yes, actually, Debir is, literal meaning is oracle or literal meaning is speaking. Actually.
यसको यो दावीदको यसको ठिक अर्थ लाउने हो भने बोलिरहेको, बोलेको अवस्था भन्ने जनाउँदछ, बोल्ने ठाउँ जहाँ बसेर।
Speaking place. Yes, this word was derived from Hebrew word dabar.
अनि यो हिब्रू दाबारबाट यो दाबीर भन्ने शब्द लिइएको छ, आएको छ।
Yes, Dabar means word. Okay.
यसको अर्थ चाहिँ एउटा स्थानमा बसेर बोल्ने ठाउँ हो, यो Oracle speaking place भनेर।
Okay. Yes. Yes. The Ten Commandments was called Hebrew word Devarim, Dabar, plural form.
अनि त्यो 10 आज्ञालाई
Devarim, Dabar, word, word of God.
अनि शब्द, परमेश्वरको वचन, जुन स्थानमा बसेर परमेश्वरको वचन बोलिन्छ अनि त्यो चाहिँ यो दबीर, दबीर, दबीर भनेर भनियो।
Debir. Yeah. Okay? Yeah, we have already studied Exodus chapter 34, verse 28. Ten Commandments.
हामीले प्रस्थानको पुस्तक 34:28 पदबाट पहिला हेरिसकेका पनि छौँ।
Ten Commandments, yeah, actually was called in Hebrew 10 words.
हिब्रूमा त्यो 10 आज्ञालाई 10 शब्द भनेर भनेको कुरा, त्यहाँ चाहिँ आज्ञा होइन 10 शब्द भनेर लेखेको कुरा हामीले पहिला पनि अध्ययन गरिसकेका छौँ।
Not the commandments, but many translations
10 वचन, 10 वचन, करारका 10 वचन।
says
वचनहरू।
Ten Commandments, but the original language is not the Ten Commandments, but the
शब्द भने अलि अपूर्ण भयो।
अनि त्यो मूल ग्रन्थमा 10 आज्ञा होइन 10 वचन अथवा शब्द भनेर लेखिएको छ।
10 words. Actually, the abstract of God's words is Ten Commandments.
अनि वास्तवमै परमेश्वरले बोलेका यी 10 शब्दहरू चाहिँ के हो त? आज्ञाहरू हुन्।
Okay, anyway,
हामी अगाडि बढौँ।
this Dabir usually was used, naming the most holy place.
अनि यो ठाउँ चाहिँ, यो बोल्ने ठाउँ कहाँ हो त भन्दा त्यो चाहिँ महापवित्र स्थानमा बसेर यो बोल्ने ठाउँ हो भनेर हामी हेर्न देख्न सक्दछौँ।
Yeah, many times that, yeah, in the Old Testament, for example,
धेरै पटक उदाहरणको लागि हामी पुरानो करारमा भएका धेरै विषयवस्तु अथवा ती स्थानहरू हामी देख्न सक्दछौँ।
2 Kings chapter 6, verse 16. Yeah, we can find this word. Yeah. First Kings chapter 6, verse 16.
पहिलो राजा 6:16, 6:16मा हामी त्यो देख्न सक्छौँ।
Yeah.
यसरी लेखिएको छ, मन्दिरभित्र पछाडिपट्टि तिनले भुइँदेखि दलिनसम्म देवदारका फलेकहरू मिलाएर 20 हात लामो भित्री पवित्र स्थान अर्थात् महापवित्र स्थान बनाए।
Okay, verse 7, verse 19.
अनि 19 पदमा भनेको छ, मन्दिरको भित्रपट्टि परमप्रभुका करारको सन्दुक राख्नलाई तिनले त्यो भित्री पवित्र स्थान तयार पारे।
Yes, according to this verse,
अनि यो पदको अनुसार
he prepared the inner sanctuary inside the temple to set the Ark of the Covenant of the Lord there.
उनीहरू चाहिँ मन्दिरभित्र चाहिँ त्यो महापवित्र स्थान तयार गरे।
Yes, in this verse, you can find inner sanctuary, actually.
अनि त्यो मन्दिरको भित्र महापवित्र स्थान भनेर हामी यहाँबाट स्पष्ट बुझ्न सक्दछौँ।
Yes, that word inner is,
Inner sanctuary, the most holy place, right, David?
भित्री भाग, भित्र, सबैभन्दा भित्री स्थानमा रहेको महापवित्र स्थान।
okay. And then sixth,
अनि 6 नम्बरमा
Hakal. Hakal means the palace.
अनि यसले चाहिँ दरबार भन्ने होइन, यो हाकालको ऊ चाहिँ अङ्ग्रेजी अनुवाद गर्दा दरबार भन्ने अर्थ हुँदछ।
Hakal means the palace.
त्यो चाहिँ ठुलो एउटा दरबार, राजाको दरबार भनेर बुझौँ हामी।
Yes, God is king.
परमेश्वर राजा हुनुहुन्छ
And so he should dwell in the palace.
अनि उहाँ चाहिँ अनि दरबारमा, राज दरबारमा बसेर राज गर्नुहुन्छ।
काम गर्नुहुन्छ।
Yes, this word was used in the Old Testament, especially in Aramaic, actually, not in similar way Hebrew. Yeah.
यो हिब्रू शब्द आरामिकसँग मिल्दोजुल्दो छ।
Aramaic. Okay, Aramaic language is the cousin of Hebrew language.
अनि यो चाहिँ आरामिक पनि हिब्रूसँग एकदम नजिक मिल्दोजुल्दो अवस्थामा रहेको हामी देख्दछौँ। अनि जुन
Actually, Abraham was Amorite, and then his language originally was Aramaic, but
अनि अब्राहम पनि यही आरामिकहरूको वंशजका थिए र उनको भाषा हामीले थाहा छ, आरामिक भाषा उनले प्रयोग गर्दथे।
like the Hindi is similar way to Nepali.
Nepali Hindi मिल्दोजुल्दो भए जस्तै त्यो हिब्रू र ऊ चाहिँ आरामिक मिल्दोजुल्दो भएको हामी देख्दछौँ।
Yeah, almost same. Okay, Assam people, can you understand Nepali? Almost?
Assam भाषा आसामी जान्नेहरूले नेपाली पनि हामी बुझ्दछौँ, उस्तै उस्तै जस्तो देखिँदछ।
Okay. Anyway, Hakal means the palace.
अनि अब यो हाकालको अर्थ चाहिँ दरबार भन्दा प्यालेस हुँदछ।
Sometimes Aramaic, sometimes Hebrew.
अनि कहिलेकाहीँ हिब्रू अनि कतिपय ठाउँमा आरामिक भाषा प्रयोग गरेको हामी देख्दछौँ।
But mostly, this word mostly is used in Aramaic.
तर यो शब्द जुन हाकाल भन्ने शब्द चाहिँ Aramaic भाषामा बढी प्रयोग गरिएको छ।
But the same with Hebrew. Anyway, Hakal, once again, is the palace. That means God's palace. God is king, and so he dwells in the palace.
अब हाकाल शब्दले दरबार जनाउँदछ, त्यसकारण परमेश्वर त्यही दरबारमा बसेर आफ्नो काम गर्नुहुन्छ।
Yes, the sanctuary was called as Hakal, the palace of God.
अनि त्यसकारण यो जुन पवित्र वासस्थान छ त्यसलाई चाहिँ हामीले एउटा दरबारको स्थानमा देख्न सक्दछौँ, जहाँ परमेश्वर बसेर काम गर्नुहुँदछ।
Yes, in the Bible, God was called King, King, King.
अनि बाइबलले अनि त्यही ठाउँमा चाहिँ परमेश्वरलाई राजाको रूपमा हामी देख्न सक्दछौँ।
Maybe some people. Huh? Okay, let's go.
हामी अगाडि बढौँ।
7 is
सातौँ नम्बरमा
Kodesh.
हामी यो तपाईँहरू कता गयो गयो भनेर नबुझ्नुहोस्, यो चाहिँ सेन्चुरी होइन, पवित्र वासस्थानलाई विभिन्न ठाउँमा विभिन्न शब्दले चाहिँ व्यक्त गरिएको छ भन्ने हामी त्यही विषय पवित्र वासस्थानको विषयभित्र हामी छौँ।
Okay, Kodesh, as we have already studied about this word,
हामीले यो कोदेश भन्ने शब्द पहिला अध्ययन गरेका छौँ।
this means whole, this is a noun.
यसको अर्थ चाहिँ यो चाहिँ नाम हो
Yes, this means holiness.
अनि यो चाहिँ पवित्रीकरण हो।
Daniel chapter 9, verse 24.
24 पदमा दानियल 9:24 हामी हेरौँ, यसरी लेखिएको छ, तिम्रो जाति र तिम्रो पवित्र सहरको निम्ति अपराध खत्तम पार्न, पाप समाप्त गर्न, दुष्टताको लागि प्रायश्चित गर्न, अनन्त धार्मिकता ल्याउन, दर्शन र अगमवाणीलाई मोहर लगाएर बन्द गर्न र महापवित्र स्थानलाई अभिषेक गर्न 70 साताहरूको आदेश तोकिएको छ।
The last part of this prophecy,
यो अगमवाणीको अन्तिम भागमा
the most holy,
त्यहाँ महापवित्र स्थान भन्ने शब्द आएको छ।
what your translation?
Yeah, it's the most holy.
The most holy. Yeah. Actually, the literal the translation is
यसको ठेट अनुवाद चाहिँ
the Holy of Holies. Kodesh Kodashim.
पवित्रहरूका पवित्र,
यो पवित्र भन्दा पवित्र जुन हामीले यहाँ कोदेशलाई हेरेका छौँ होइन, यसको अर्थ त्यही नै हो।
पवित्र, पवित्रहरूका पवित्र लेखेको छ त्यसमा।
Kodesh Kodashim.
कदेसिन, कदेसिन।
Yeah, the holy is Kodesh, the holy is Kadashim. Kadashim is the plural form of Kodesh.
अनि यो कोदेशको बहुवचनमा कदेसिन भन्ने शब्द प्रयोग भएको छ।
Yeah. Usually we call the most holy place as Holy of Holies. Kodesh Kadashim.
सामान्यतया हामी त्यो महापवित्र स्थानलाई अर्थात् यो चाहिँ द पवित्र स्थानको पनि अझै महापवित्र स्थान,
Kodesh Kadashim.
यो केओडिइएसएच कोदेश अनि केएडिएसएचआइएन
Kadashim.
कदेसिन,
Kadashim.
कादासिन
Kadashim is the plural form of Kodeshim.
चाहिँ कोदेशको बहुवचनमा भयो।
Plural form, Kadashim.
कुन चाहिँ बहुवचन?
Kodeshim, not Shin, but Shim.
त्यो भर्बमा आयो अनि त्यसपछि बहुवचनमा भयो।
Yes, the little, yeah, if we translate this word literally, Holy of Holies. Yeah, plural form.
पवित्रहरूको पनि पवित्र, अब हामीले भन्दाखेरि महापवित्र भन्ने होला है।
And then, what is the Holy of Holies?
अब पवित्रहरूको पनि पवित्र भनेको के हो त?
Yes, the most holy place we call the most holy.
वास्तवमा त्यही त्यो महापवित्र स्थान हो जुन चाहिँ पवित्रहरूको पनि पवित्र हुँदछ।
And then,
त्यसपछि
according to this prophecy,
यो अगमबाणी अनुसार
who was anointed?
अनि को चाहिँ अर्थात् कसको अभिषेक भएको छ त?
Who is anointed? Yes, Jesus.
वास्तवमै प्रभु येशू ख्रीष्ट अभिषेक हुनुभएको छ।
Yes, the Bible says Jesus was anointed with the Holy Spirit.
प्रभु येशू ख्रीष्ट पवित्र आत्माद्वारा अभिषेक हुनुभएको छ।
Book of Acts chapter 10 verse 38. Book of Acts chapter 10 verse 38. Yeah.
हामी प्रस्थान 10:38 पदलाई हामी हेर्नेछौँ। Sorry, acts,
Yeah, Acts chapter 10 verse 38 and 40. How God
म यसलाई पढ्नेछु। यहाँ यसरी लेखिएको छ कि परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै र दियाबलसबाट पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। आमेन।
And God anointed Jesus of Nazareth with the Holy Spirit and with power.
परमेश्वरले नासरतका येशूलाई पवित्र आत्माद्वारा अभिषेक गर्नुभयो।
Actually, who was anointed with the Holy Spirit?
को अभिषेक भएको थियो त? पवित्र आत्माद्वारा अभिषेक भएको हो त
Yes, Jesus of Nazareth.
नासरतका येशू ख्रीष्ट।
And then,
त्यसपछि
not only the most holy place, but
त्यो महापवित्र स्थान मात्रै होइन,
actually Jesus was anointed with the Holy Spirit.
अनि पवित्र आत्माद्वारा येशू ख्रीष्ट पनि अभिषेक गरिनु भएको छ, अर्थात् हुनुभएको छ।
And then,
त्यसपछि
who is the most holy place? Who is the most holy place?
अब त्यो पवित्र महापवित्र स्थान के रहेछ त, को रहेछ त?
Who is the most holy place?
According to Daniel chapter 9, verse 24,
Daniel 9:24 पद अनुसार त्यो महापवित्र स्थान को रहेछ त, के रहेछ?
the most holy place, the most holy, holy of holies, the most holy is Jesus himself.
पवित्रहरूको पवित्र, जुन महापवित्र, अनि त्यो स्वयं प्रभु येशू ख्रीष्ट हुनुहुन्छ।
We usually think the most holy is, the most holy place, but the Bible says,
हामीले सामान्यतया सोच्दाखेरि, सरल प्रकारले बुझ्दाखेरि अनि त्यो एउटा महापवित्र स्थान मात्रै भनेर बुझ्दछौँ, तर
actually, the most holy person was anointed.
वास्तवमै चाहिँ त्यो महापवित्र व्यक्ति चाहिँ अभिषेक हुनुभएको छ।
If I ask you,
यदि मैले तपाईँलाई यसरी सोधेँ भने अब महापवित्र स्थान के हो भनेर प्रश्न गरे भने
what is the most holy place? You may answer me, yes, the most holy place is the most holy.
तपाईँले यसरी जवाब दिन सक्नुहुन्छ, अनि त्यो पवित्र स्थानमा भएको त्यो महापवित्र स्थान हो भनेर भन्न सक्नुहुन्छ।
The most. But if I ask you,
तर यदि मैले तपाईँलाई यसरी सोधेँ भने
who is not what, but who is the most holy?
अनि को चाहिँ महापवित्र हो त भनेर सोधियो भने
Jesus.
तपाईँले येशू ख्रीष्ट स्वयं त्यो महापवित्र स्थानको पवित्र व्यक्ति हुनुहुन्छ।
Jesus is the most. Actually, the most holy person, Jesus, was anointed with the Holy Spirit.
वास्तवमै पवित्र आत्माद्वारा अनि त्यो महापवित्र येशू ख्रीष्ट अभिषिक्त हुनुभएको छ।
Yes, according to John chapter 2, verse 19 to 21.
हामी यूहन्ना 2:19-21 सम्म हामीले हेऱ्यौँ भने
Yes, Jesus answered and said to them, Destroy
प्रभु येशू ख्रीष्टले उनीहरूलाई जवाब दिएर भन्नुभएको छ,
this temple, and in 3 days I will raise it up.
यूहन्ना 2:1 20मा 21मा 19मा यसरी येशूले तिनीहरूलाई जवाब दिनुभयो, यस मन्दिरलाई भत्काइदेऊ र म 3 दिनमा यसलाई खडा गर्नेछु। तब यहुदीहरूले भने, यस मन्दिरलाई निर्माण गर्न 46 वर्ष लाग्यो र के तपाईँ यसलाई 3 दिनमा खडा गर्न सक्नुहुन्छ र? तर जुन मन्दिरको विषयमा उहाँ बोल्नु भएको थियो त्यो उहाँको शरीर थियो।
Yes, verse 21.
21 पदले भन्छ,
But he was speaking of the temple of his body.
उहाँले आफ्नै मन्दिर अर्थात् शरीरको मन्दिरको विषयमा प्रभु येशू ख्रीष्टले बोल्नु भएको थियो।
Okay. Who is the temple? Who is the sanctuary?
अब त्यो पवित्र वासस्थान को हुनुहुन्छ अनि त्यो मन्दिर के रहेछ त? अब
Jesus. Jesus himself, I am the sanctuary.
स्वयं प्रभु येशू ख्रीष्ट त्यो पवित्र वासस्थान हुनुहुन्छ।
Yes, all the systems of sacrifice, all the furnitures of the sanctuary.
अनि त्यसकारण त्यो सबै वेदीका कुराहरू अनि बलिदानका कुराहरू, त्यहाँ भएका सबै चिजहरू,
Yes, they all signify Jesus, the heart of Jesus.
ती सबै कुराहरूले प्रभु येशू ख्रीष्टको हृदयलाई देखाउँदछन्।
Because of our sins,
किनकि हाम्रा पापहरूको कारण
the Lamb was slain.
अनि थुमा मारिनु भएको छ।
Yes, without, except the blood of Jesus, actually the sanctuary is just a simple building or the temple.
येशू ख्रीष्टको रगत बिना त्यो पवित्र वासस्थान पनि एउटा सामान्य स्थान भवन जस्तो मात्रै हुँदछ।
Yes, the sanctuary tells Jesus, of Jesus.
त्यसकारण त्यो पवित्र वासस्थानले प्रभु येशू ख्रीष्टलाई जनाउँदछ, ख्रीष्टको बारेमा बोल्दछ।
Yes, because of our sins,
हाम्रा सबै पाप अधर्मको कारण
his heart was broken.
उहाँको हृदय छिया छिया पारिएको छ।
He shed his blood because of us.
अनि उहाँले हाम्रो पापको खातिर उहाँले आफ्नो रगत बगाउनु भएको छ।
Finally, God will wash, God will abolish Even our sinful record in the most holy place.
अन्तत अनि त्यो महापवित्र स्थानमा परमेश्वर स्वयं आफैले हाम्रा ती सबै पाप अधर्महरू अपराधहरू मेटाइदिनु भएको छ।
Yes, Isaiah chapter 43, verse 25.
यशायाह 43को 25 पदलाई हामीले हेऱ्यौँ भने,
Isaiah chapter 43, verse 25.
यशायाह 43को 25 पद,
I will forgive you all sins
म तिमीहरूका सबै पापहरू क्षमा गरिदिनेछु र अन्तमा
and finally, I will not remember your sins.
म तिमीहरूका पाप कहिल्यै पनि स्मरण गर्ने छैन।
Yeah, totally wiping off all our sins.
अनि सम्पूर्ण तौरले हाम्रा पापहरू मेटाइदिनु हुनेछ।
Yes, we should remember.
हामीले यो कुरा याद गर्नुपर्छ।
Not only forgiving, but also,
क्षमा गर्ने मात्रै होइन,
yes, wiping off all our sins.
हाम्रा सबै पापहरू मेटाइदिनु हुनेछ। म यशायाह 43को 25 पढ्नेछु। यहाँ यसरी लेखिएको छ, म उही हुँ जसले तेरा अपराधहरू मेरो आफ्नै खातिर मेटिदिन्छ र तेरा पापहरूलाई सम्झँदैन।
I will not remember your sins.
म कहिल्यै पनि तिम्रा पापहरूलाई सम्झिने छैन।
Never. Yes, later we will study about the cleansing of the sanctuary.
अझै त्यो महापवित्र स्थानको शुद्धिकरणको विषयमा हामी पछि हेर्नेछौँ।
Yes, wonderful message of the sanctuary.
यहाँ चाहिँ पवित्र स्थानबाट प्राप्त हुने एउटा आश्चर्यको हामी वचन हामी त्यहाँबाट पाउँदछौँ।
Yes, He will never remember our sins forever, everlasting.
उहाँले कहिल्यै पनि हाम्रा पापहरूलाई स्मरण गर्नुहुने छैन, सदा सदाको निम्ति उहाँले मेटाइदिनु हुनेछ।
And so Revelation chapter 14, verse 6.
अनि प्रकाशको पुस्तक 14 अध्याय 14 verse 6 पदले भन्दछ, प्रकाश 14को 6 पद,
6. The three angels, yeah, the three angels proclaim the everlasting gospel.
त्यहाँ तिनवटा स्वर्गदूतहरूले चाहिँ उनीहरूले अनन्तको सुसमाचारको घोषणा गरेका छन्।
Everlasting gospel.
म यसलाई प्रकाशको 14को 6 पद मैले पढ्दैछु। अनि अर्को स्वर्गदूतलाई मध्य आकाशमा उडिरहेका मैले देखेँ, पृथ्वीमा रहने हरेक जाति, कुल, भाषा र मानिसहरूलाई घोषणा गर्ने अनन्त सुसमाचार तिनीसँग थियो।
Amen.
Amen.
Why is it everlasting gospel? Everlasting?
किन चाहिँ त्यो अनन्तको सुसमाचार दियो, अनन्तसम्मको लागि राखियो त?
Yes, He will never remember our all sinful records. Everlasting, forever. He will erase all our sins.
किनकि उहाँले हाम्रा सबै ती पापपूर्ण रेकर्डहरू, लिखतहरू सदा सदाको निम्ति नामेट पारिदिनु भएको छ।
Yes, and then the sanctuary gospel is actually
त्यसकारण त्यो महापवित्र स्थानको अर्थात् पवित्र वासस्थानको सुसमाचार चाहिँ त्यो चाहिँ अनन्तको सुसमाचार हो।
everlasting gospel in the sanctuary.
अनि पवित्र स्थानमा, वासस्थानमा
Yes, God will wipe off all our sinful records.
अनि परमेश्वरले हाम्रा सबै पापहरू ती रेकर्डहरूलाई मेटिदिनु भएको छ।
This week we will study the most important truth of the Bible.
बाइबलमा भएको त्यो सत्यको महत्त्वपूर्ण सत्यको विषयमा हामी यो हप्ताभरि नै अध्ययन गर्नेछौँ।
So I appeal to you, pray more and repent more.
म तपाईँहरूलाई बारम्बार आग्रह गर्छु, धेरै प्रार्थना गर्नुहोस् अनि पश्चाताप गर्नुहोस्।
Let the Holy Spirit dwell in us.
पवित्र आत्मालाई तपाईँमा काम गर्न दिनुहोस्।
We should be the sanctuary of the Holy Spirit.
हामी चाहिँ पवित्र स्थानको वासस्थानमा हामी रहनु आवश्यक छ।
Yeah, full of the blood of Jesus.
अनि पूर्ण येशू ख्रीष्टको रगतद्वारा शुद्ध पारिएको हुनुपर्दछ।
We should be the sanctuary of the Holy Spirit.
अनि हामी चाहिँ पवित्र आत्माद्वारा त्यो पवित्र वासस्थान बन्नु पर्दछ।
God bless you.
परमेश्वरले आशिष दिनुभएको।